स्वास्थ्यको कुरा जे छ, यो स्वास्थ्यमा यो खुट्टा जो झमझमाउन थालेको छ। विशेष गरी चाहिँ खुट्टामा भन्दा पनि ढाडमा समस्या देखिए, ढाड दुखेर चाहिँ यो बस्न उठ्न अलिक गाह्रो भइरहेको छ। अब त्यही भएर यो ढाडमा समस्या छ, त्यही भएर आज एउटा त्यो ढाडको बेल्ट किन्छु अनि यदि बस्नै पऱ्यो भने त्यो बेल्ट बाँधेर बस्नु पर्ला भन्ने लागिरहेको छ। यो खर्च त त्यति ठुलो छैन, म जहाँ जान्छु त्यहाँ मेरो साथीहरूको कोठामा बसेको छु। अनि त्यो एउटा ब्यानर बनाउने, त्यो होल टाइमर ब्यानर भन्छु म त्यसलाई, देशैभरि त्यही ब्यानर बोकेर हिँडेको छु। त्यही 3-4 हजार पर्चा छापेको, अनि गाडी भाडा र सामान्य खाजा खर्च मात्रै कुरा, त्यो मेरो 35,000 जति खर्च भएको छ। त्यो चाहिँ हाम्रो पोखरा मेरो दाई हुनुहुन्छ किरण दाई, मेरो म्याडमले 10,000, किरण दाईले 5,000, त्यस्तै साथीहरूले 5-5 हजार, 2-2 हजार दिएर एकजना इसिडीको टिचरले 1,000 दिनुभयो, एकजना व्यवस्थापन समितिको अध्यक्ष हुनु उहाँ सुर्खेतमा 1,000 रुपियाँ दिनुभयो। त्यसले अहिलेसम्म धानेको छु। अहिले यहाँ आउँदाखेरि अब यहाँ सल्लाह गरेर साथीहरूले सहयोग गर्नुहुन्छ। मैले त काहीँ चन्दा उठाएर ठुलो भार पारेर आन्दोलन गरेको छैन, त्यही भएर आर्थिक भार पनि ठुलो छैन, त्यही भएर यो एकदम पारदर्शी कुरा छ।